नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुक यतिखेर असाध्यै जटिल अवस्थामा पुगेको भनिन्छ। राजनीति अस्थिर छ, भ्रष्टाचारले मुलुक दलदलमा फसिरहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले भन्छ 50% भन्दा अथवा 50 अङ्कभन्दा कम भयो भने त्यो मुलुक कमजोर मुलुकमा मानिन्छ। हाम्रो मुलुकले पछिल्लो तथ्याङ्कले के भन्छ भने मुलुकमा 35मा रहेको छ ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार। र उसैले भन्छ 12% जनताले घुस बिना मेजर काम केही पनि काम गर्न सक्दैनन्, त्यस्तो अवस्था छ। अन्य सेवा प्रवाहको क्षेत्र त्यस्तै छ। संसद हेऱ्यो भने दिक्क लाग्दो छ, जनताका आवाजभन्दा पनि आरोप प्रत्यारोपमा बितेको छ। सरकार स्वयं मन्त्रीहरू घुसकाण्डमा मुछिएको अडियो समेत सार्वजनिक भएको छ। कानुन बनाउँदाखेरि विधेयक तयार भएर संसदमा पुग्दासम्म चलखेल अनेक खालको हुँदो रहेछ भन्ने कुरो पछिल्लो घटनाक्रमले देखाएको छ। लाजको मर्दो अवस्था छ। यस्तै अप्ठ्यारा स्थितिबाट मुलुक गुज्रिएको छ। आज यिनै विषयमा खास गरी पछिल्लो राजनीतिक अवस्थाका बारेमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ एवं पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावल, जो मातृभूमि जागरण अभियान नेपालका प्रस्तावक हुनुहुन्छ, नेकपा एमालेका पूर्व उपाध्यक्ष हुनुहुन्छ र 30 वर्षमा पार्टीभित्रको कूटनीतिक क्षेत्रमा विद्यार्थी कालदेखि नै काम गर्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ। सँगसँगै गिरिजा प्रसाद कोइराला, माधव नेपाल, केपी ओलीको क्याबिनेटमा झन्डै 4 पटक उहाँ रहनु पनि भयो। उद्योग, वाणिज्य, रक्षा, पर्यटन जस्ता मन्त्रालय पनि सम्हाल्नु भएको छ। आज हामी उहाँको अनुभव र अहिलेको विशेष परिस्थिति, अब मुलुक कसरी अगाडि बढ्नुपर्छ, के गरेर यो निकास निकाल्न सकिन्छ, त्यसमा केन्द्रित हुनेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, तपाईँलाई?
ठिक छ। के छ हालचाल?
ठिकै छ, गतिविधिहरू जारी छन्।
तपाईँको अभियान कहाँ पुग्यो?
मैले यो गएको पुस महिनामा नेकपा एमालेका नेताहरूले अब पार्टी सदस्य रहेनस् भनेपछि माघ महिनादेखि मैले आरम्भ गरेको हुँ। मैले भारत प्रवास र नेपालका विभिन्न जिल्लाहरूमा थुप्रै भेलाहरू गरेर कतिपय ठाउँमा तदर्थ समिति बनाएर र नेपालका अन्य विभिन्न जिल्लाका बुद्धिजीवी, व्यवसायी र अरू थुप्रै राजनीतिक क्षेत्रमा क्रियाशील व्यक्तिहरूसँग छलफल कुराकानी गरेको छु, भेला गरेको छु र यो मातृभूमि जागरण अभियान नेपाललाई सङ्गठित रूपमा अगाडि बढाएर देशभक्त पङ्क्तिलाई यो राष्ट्रको सर्वोपरि हितको रक्षाको लागि एक ठाउँमा ल्याउने प्रयत्नमा छु।
देशभक्त राष्ट्रभक्त भनेर तपाईँले अभियान चलाउनु भएको छ। देशभक्त राष्ट्रभक्त तपाईँ नेकपा एमालेमा छँदा पनि गर्नुहुन्थ्यो, त्यति लामो समय राजनीतिमा क्रियाशील पार्टीको सिनियर नेता भएर गर्नुभयो, उपाध्यक्ष भएर गर्नुभयो। त्यति हुँदा हुँदै पनि तपाईँलाई पार्टीले निकाल्यो। तपाईँ त्यहाँ बस्न नसक्नुको कारण तपाईँ कारण हो कि उहाँहरूले मन नपराएर हो?
कम्युनिस्ट पार्टीले 2006 सालदेखि नै नेपालको राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता, अखण्डताको पक्षमा जुन कुरा गर्यो, दलाल नक्साई पुँजीपतिहरूको शोषणबाट देशलाई मुक्त गर्ने, असमान सन्धि क्षमताबाट देशलाई मुक्त गर्ने, सामाजिक न्याय, सम्पूर्ण जनताको हक अधिकारलाई बलियो बनाउने जुन सङ्कल्प गरेको थियो, तदनुरूप नै कम्युनिस्ट पार्टी अगाडि बढ्छ भन्ने मेरो विश्वास थियो। मैले सायद सरकारमा छँदाखेरि होस्, बाहिर संसद जहाँ पनि नेपालको राष्ट्रिय हितलाई सबभन्दा माथि राखेर काम गर्नुपर्छ भन्ने मान्यता राखेँ। तदनुकूल नै आफूले पनि काम गरेँ। तर जब केपी ओलीजी नेकपा एमालेको नेतृत्वमा आउनुभयो, उहाँले मुखले भन्ने बेला जनताको बहुतले जनवाद, कम्युनिस्ट पार्टी, उहाँले कुन बाटो लिनुभयो भने जसरी पनि पद र सत्ता हत्याउने, धन आर्जन गर्ने, आफ्नो गुट सिर्जना गरेर आफ्ना निकटका मान्छेहरूलाई पोस्ने, त्यसपछि आफूलाई जे मन लाग्यो त्यो गर्ने, राष्ट्रको हितलाई कैयौँ ठाउँमा उहाँले आघात गर्नुभयो।
कम्युनिस्ट पार्टीका मान्यताहरूमाथि उहाँले घात गर्नुभयो। त मैले के भने त्यस्तो काम नगरौँ, हामीले यत्रो मानिसहरूको आशा अपेक्षा पुरा गर्नुपर्नेछ, त्यो दायित्व हाम्रो काँधमा छ, हामी राष्ट्रको हितलाई सर्वोपरि राखेर त्यो दिशामा जाउँ भनेर मैले विभिन्न विषयहरू उठ्दाखेरि आफ्ना कुराहरू राखेँ। उहाँलाई ती कुराहरू मन परेन, किनभने तपाईँ अहिले पनि हेर्नुहुन्छ नि, उहाँ जस्तो गठबन्धनमा हुनुहुन्छ नि, संसदीय प्रणालीमा संसदमा विपरीत सिद्धान्त भएका दुई ठुला राजनीतिक दलहरू कहिले पनि सरकारमा सँगै हिँड्दैनन्। तर उहाँले त नेपाली काङ्ग्रेससँग बाँडीचुँडी खाउँ भनेर बोल्नुभयो। उहाँको महासचिवले अब दुई पार्टी प्रणाली हुनुपर्छ, हामी दुईटाले पाले पाले गरेर खानुपर्छ भन्ने तहको सिद्धान्तबाट च्युत भएका कुराहरूतर्फ उहाँहरू जब अग्रसर हुनुभयो, स्वाभाविकैले मैले राष्ट्रको लागि मेरो विद्यार्थीकालदेखि अनेक मुद्दा, राजकोषको मुद्दादेखि सुरक्षा कानुन, अनेक प्रकारका दमनहरूको सामना गरेर यो देश त भारत र चीन जस्ता विशाल मुलुकहरूको बिचमा संवेदनशील भूराजनीतिक अवस्थामा भएको अवस्थामा यसको स्वाधीनता, स्वतन्त्र चिरकालीन अस्तित्वको बाटोमा यो जान्छ, नेपालीहरूले आफ्नो देशमा रोजगारी प्राप्त गर्छन्, यस्ता सोचेर नै म कम्युनिस्ट पार्टीमा लागेको थिएँ।
अथवा जुन बाटोमा हिँड्ने भनेर तपाईँ त्यो पार्टीमा हुनुहुन्थ्यो, हिँडिरहनु भएको थियो, पछिल्लो समय पार्टीमा केपी ओली अध्यक्ष, तपाईँ पनि अध्यक्ष हुनुभयो, उम्मेदवार हुनुभयो, त्यतिखेरदेखि तपाईँसित बढी अलि कन्फ्लिक्ट सुरु भएको हो कि?
मैले अघि उठाएका कुराहरूको बारेमा त्योभन्दा अगाडि नै हाम्रा राजनीतिक र मतभेद र वैचारिक मतभेद सुरु भइसकेका थिए। जस्तो उदाहरणको लागि भन्नुहोस्, होलीवाइनको कुरा गर्नुहोस्, उदाहरणको लागि संयुक्त सैनिक अभ्यासको कुरा गर्नुहोस्, यो विषादी परीक्षणको विषयको कुरा गरौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौताको कुरा गरौँ, उहाँ र उहाँको निर्देशनमा प्रदीप गेवालीजीले गएर राज्य साझेदारी कार्यक्रममा सहमति गरेर आउनुभयो अमेरिकामा, त त्यसकै कुरा गरौँ। हाम्रो सिमानाको अनेक विषयमा मेरा राजनीतिक र वैचारिक मतभेदहरू बढ्दै गएका थिए। त्योभन्दा अगाडि उहाँले प्रतिनिधि सभा विघटन नै गर्नुभयो नि त। नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा त्यो त ठुलो सुनौलो अवसर थियो नि, त्यसले झनै ठुलो मतभेद भयो। किनभने त्यो भनेको कम्युनिस्ट पार्टी मात्रै आघात होइन कि नेपालको राजनीतिक प्रणालीलाई पनि अस्थिर बनाउने बाटोतर्फ उहाँ लाग्नुभयो भन्ने कुरा त घटनाक्रमले छर्लङ्गै पारिसक्यो। यो कुरा हुँदै थियो। तर पछिल्लो कालमा आएर मैले के भने जब नेकपा रहेन, सर्वोच्च अदालत पनि आफूलाई तोकेको क्षेत्रभन्दा अन्यत्रै गएर नेकपाको एकतालाई नै भङ्ग गर्ने अवस्थामा पुग्यो। त्यसको पछाडि त अनेक कारणहरू छन्, षड्यन्त्रका अनेक श्रृङ्खला छन्, त्यता म जान चाहन्न। अहिले
राजनीतिक षड्यन्त्र पनि अनेक खालको हुँदो रहेछ है।
नेपालका
अदालतदेखि संवैधानिक निकायसम्म हुने राजनीतिक षड्यन्त्रको मध्ये एउटा त्यो विषय एउटा थियो, पार्टी एकता भएको पार्टीलाई फरक फरक बनाइदिने काम पनि उसले गर्यो।
मुद्दा त नामको बारेमा राखे त ऋषि कटेलजीले, अनि कहाँबाट छुट्टै तिम्रो एकता भङ्ग हो भन्ने कुरा कहाँबाट आयो? त त्यसको पछाडि अनेक छन्, त्यता नजाउँ, यो धेरै लामो र गहन विषय छ।
हजुर हजुर,
त जे होस्, र यी विषय चल्दै थिए। तर कार्यदल बन्यो, कार्यदलमा 10 बुँदे सहमतिमा 11 जना थायी कमिटीका सदस्यहरू नेताहरू हुनुहुन्थ्यो। अब अहिलेका पार्टीका महासचिव लगायत धेरैजना हुनुहुन्थ्यो। तर आफै कार्यदल बनाउने, आफै हस्ताक्षर गर भन्ने, आफै त्यसलाई उहाँले कार्यान्वयन गर्नु भएन। मैले महाधिवेशनको बेला दशौँ महाधिवेशनमा होइन हामी प्रतिस्पर्धा गर्ने हो कि होइन, अब यो पार्टी विभाजन भएको छ, मिलेर जाने के गरौँ भनेर मैले बालकोटमा गएर उहाँलाई धेरै आग्रह गरेँ, थायी कमिटीमा कुरा गरेँ। तर उहाँको अहङ्कार दम्भ यति माथि थियो कि उहाँ त्यो विषयमा मलाई फुर्सद छैन भनेर उहाँले सजिलै पन्छाइदिनु भयो। त्यसपछि म उहाँसँग प्रतिस्पर्धा अध्यक्षमा गर्नुपर्छ, त्यो पार्टीको विधिलाई स्थापित गर्नुपर्छ, त्यसका मूल्य मान्यताको रक्षा गर्नुपर्छ र त्यतिका हजारौँ हजारौँ मानिसहरूले जुन कम्युनिस्ट पार्टी मार्फत जे अपेक्षा गरेका थिए, जे आशा गरेका थिए, कमसेकम त्यसको दियो निभ्नु दिनु हुँदैन भनेर म अध्यक्ष पदको प्रतिस्पर्धामा गएँ। त्यो महाधिवेशनमा उहाँले त्यो महाधिवेशनै हुन दिनु भएन, त्यहाँ उम्मेदवारै हुन दिनु भएन। अब त्यसको बयान गरेर म त्यता पनि जान चाहन्न अहिले। तर तपाईँले भनेको कुरा ठिकै हो, जब मैले प्रतिस्पर्धा गरेँ त्यसपछि त उहाँले मलाई पूर्ण रूपमा शत्रुवत व्यवहार गर्नुभयो। मैले त्यसपछि देश र जनताको हितको कुरा, पार्टीले जे घोषित नीति थिए पार्टीका, मैले त्यसपछि पनि त्यो कुरा मात्रै उठाएको हुँ। तर जब उहाँ नेपाली काङ्ग्रेस सहितको सहयोगमा अब एकदमै म शक्तिशाली भएँ भन्ने उहाँमा त्यो अहङ्कारको पारा चढ्यो र त्यसपछि उहाँले निरङ्कुश र तानाशाही किसिमले मलाई सदस्य नै रहिनुहोस् भन्नुभयो। उहाँले मलाई सदस्य दिएको त होइन, त्यही त उहाँले सचिवालयबाट त सदस्य रहिनुहोस् भन्नुभयो, निष्कासन घोषणा गर्नुभयो।
सदस्य निष्कासनै गर्नुभयो
तर मैले त देश र जनताको लागि राजनीतिक क्षेत्रमा पाइला टेकेको हो नि। उहाँले निष्कासन गर्यो भन्दैमा मेरो मनबाट नेपाल र नेपाली जनताप्रतिको अगाध आस्था, विश्वास, यो राष्ट्रको हितमा बोल्ने, लेख्ने, काम गर्ने मेरो उत्साह र मेरो मनोबल मैले कम गर्ने कुरा भएन।
नेकपा एमालेबाट हो, नेकपा एमालेबाट तपाईँलाई निकाले पनि नेकपा एमालेप्रति माया छ।
त्यसै कारणले मैले त्यसलाई जारी राखेको छु। होइन, यसो जब म त्यो पार्टीको सदस्य छैन भने त्यसमा माया छ भन्नुको त्यस्तो कुनै औचित्य छैन, के औचित्य नै छैन नि, म त्यो पार्टीमा छैन नि।
कुनै औचित्य भएन।
मैले निसन्देह नै आधा दशक त्यो पार्टीमा विद्यार्थी कालदेखि अनेक प्रकारका आरोह अवरोहको सामना गरेर मैले काम गरेको हुनाले जुन बेला त्यो पार्टी आफ्ना मूल्य मान्यतालाई आफै कुल्चिन्छ, जनताको बोधलको जनवादको नाममा कम्युनिस्ट विरोधीहरूसँग साँठगाँठ गर्ने बाह्य शक्तिको अगाडि घुँडा टेक्छ, त्यति बेला मैले अवश्य पनि एउटा त सचेत नागरिकको हैसियतबाट, दोस्रो त्यो पार्टीमा आधा शताब्दी बिताएको र मेरो पनि योगदान छ र केपी ओलीजीको भन्दा सङ्गठन बाहिर बसेर निर्माणको काम मैले बढी गरेको छु स्वदेश र प्रवासमा। त्यसकारण त्यो त नागरिकको हैसियतले पनि त्यहाँ मैले जुन त्यत्रो आधा शताब्दी समय मैले काम गरेँ त्यो हैसियतबाट पनि म त त्यो टिका टिप्पणी गर्न पाउने त मेरो अधिकार छ, म त्यो गर्छु नै, त्यो म गरि नै रहन्छु।
तपाईँले अध्यक्ष केपी ओलीसँग 74वटा प्रश्न राख्नु भएको थियो, कुनै उत्तर पाउनुभयो त्यसमा?
पत्रकार सम्मेलन मार्फत उहाँहरूले त्यसको उत्तर दिन सक्ने स्थिति नै छैन, किनभने मैले जुन प्रश्न गरेको छु र त्यो 2 घन्टा लामो पत्रकार सम्मेलनमा मैले जुन कुरा बोलेको छु नि त्यो अकाट्य तथ्यमा आधारित छन्।
हो,
यदि उहाँहरू त्यो तथ्य नभएको भए उहाँहरूले खण्डन गर्न सक्नुहुन्थ्यो होला। उहाँहरूले तथ्यको खण्डन गर्न सक्ने उहाँहरूमा त्यो कुनै क्षमता हुने कुरै आउँदैन, कुरै हुँदैन कि अहिले पनि मैले बोल्दाखेरि म कुनै तथ्यहीन, कुनै व्यक्तिप्रति विद्वेष, रिस, आक्रोश राखेर म अहिले पनि बोल्दैन। हेर्नुहोस्, एकदम तथ्यको आधारमा बोल्ने हो, सत्यको आधारमा बोल्ने हो र देशको पक्षमा अटल भएर उभिने हो।
अथवा त्यसको जवाब अर्थात् केपी ओलीले तपाईँले सोधेका प्रश्नहरू, उठाउनुभएका जिज्ञासाहरूको कुनै पनि उत्तर दिनु भएन।
उहाँले मात्र होइन, अब उहाँहरूलाई मनपर्ने शब्द प्रयोग गर्छु म, बामाले र झोलीहरू कसैले पनि त्यसको जवाब दिन सकेको छैन।
हजुर,
यो शब्द मेरो होइन, उहाँहरूलाई ती शब्दहरू हामी त्यस्ता हौँ भनेर उहाँहरूले घोषणा गर्नुभयो हुनाले तपाईँ हामीले त भनिदिनु पऱ्यो नि उहाँहरूलाई मनपर्ने शब्द।
बामाले
एमाले होइन बामाले, पार्टी अध्यक्ष होइन झोले अध्यक्ष, र पार्टी अध्यक्षका कार्यकर्ता सिद्धान्त मार्क्सवाद लेनिनवाद होइन झोले, त्यो उहाँहरूको शब्द हो, मेरो होइन है।
झोले उहाँले बनाउनु भएको ब्रान्ड नै बनाउनु भयो, ब्रान्ड नै बनाउनु भयो बामाले।
उहाँहरूले त्यो भन भनेर घोषणा गर्नुभएको छ त, घोषणा गर्नुभएको छ त। झोले हो उहाँहरू। झोले भनेको नेपाली भाषामा के हुन्छ? आफ्नो स्वार्थको लागि विवेक बन्दकी राख्ने, अरूको पछि पछि लाग्ने र चाटुकार र सत्य तथ्यभन्दा पनि आफ्नो स्वार्थको लागि जसलाई रिझाउनु छ उसलाई रिझाउने, त्यसलाई हाम्रो गाउँघरको प्रचलित भाषामा पनि नेपाली भाषामा पनि झोले भन्छन्। अब हाम्रो देशको प्रधानमन्त्री भएको व्यक्तिले आफूलाई झोले किन भन्नुभयो? अब यो राष्ट्रको लागि देश दुनियाँले के बुझ्छ? त्यो त उहाँले आफै बुझ्नुपर्ने कुरा हो।
त्यही झोले भनेर उहाँले भन्नुभयो, घोषणा गर्नुभयो, सबैले फेसबुकदेखि लिएर सामाजिक सञ्जालहरूमा राखे। त्यसपछि जब आलोचना भयो त्यो हटाउनु भयो नि त।
सबैले त भनेन, मैले एकजनाले तथ्याङ्क, मैले त तथ्याङ्क हेरेको छैन होइन। यो यदि फरक परेको छ भने उहाँहरूले सच्याउनु होला, उहाँहरूले बोले पनि हुन्छ, किन तथ्य मैले तथ्य नभएको कुरामा म किटान गर्न सक्दिनँ। तर एक दुईजनाले जसले तथ्यको अनुगमन गर्नुभएको थियो उहाँहरूले के भन्नुभयो भने हामी झोल्यौँ भन्ने जम्मा एमालेका 6000 मान्छे रहेछन् भन्नुभएको थियो मलाई। सबै होइन, तपाईँले जुन सबै भन्नुभयो नि सबै होइन,
हजुर, धेरै जसोले सुरु गर्दै थिए।
धेरै जसो भने त तपाईँको 4 लाखमा बढी हुनु पऱ्यो नि, 6000 भने कति भयो र 4 लाखमा कति प्रतिशत भयो?
त्यो तपाईँले पुसमा सार्वजनिक गर्नुभएको 45 पानाको एउटा दस्तावेज थियो, जसमा प्रचण्डको नेकपाकालीन आरोप धेरैजसो त्यसमा समावेश भएको थियो। बढी प्रचण्डको कपी पेस्ट गर्नुभयो भन्ने पनि कमेन्ट थियो।
त्यो हास्यास्पद हो, त्यो बामाले र झोलेहरूले दिएको तर्क हो, मैले पढेँ। अब पुष्पकमल दाहालजीले जति बेला जे कुरा भन्नुभएको थियो, अब केपी ओलीजीले त्यो बेला गरेका कुरा त स्वतः पर्ने नै भए, जस्तो प्रतिनिधि सभा विघटन गरेका कुरा त प्रचण्डजीले बेलाको पनि भयो, मैले भने पनि भयो होइन। त्यो असमान सन्धि सम्झौता जुन एमसिसी लगायतका कुरा गरेँ नि मैले अघि, त्यो त पर्ने नै भयो।
हो,
संयुक्त सैनिक अभ्यासको कुरा पर्ने नै भयो, विषादीको चाहिँ परीक्षण गर्ने कुरा एउटा राजदूतावासबाट चिठी आउने त्यो घुँडा टेकेको कुरा पर्ने नै भयो। अब यस्ता कुरा त पर्ने नै भयो, त्यो भएको कुरा पर्ने भयो।
भएका कुरा पर्ने नै भए।
तर पुष्पकमल दाहालजी नेकपा एमालेबाट अलग भएको कति भइसक्यो, अनि त्यसपछिका कुराहरू कहाँ कता गए नि? मैले त्यसपछिका कुराहरूको त तथ्यसहित श्रृङ्खला नै राखेको छु। त्यो के हो भने जवाब दिन नसकेपछि एमालेका कार्यकर्ताले त भन्ने भयो, सामान्य मान्छेले त भन्ने भयो नि, जो पूर्वाग्रही छैन, जो साँच्चीकै सत्य तथ्य यो देशको लागि केही गरौँ, यो राष्ट्रको स्वाधीनता बलियो बनाऊ, कम्युनिस्ट पार्टीको साँच्चीकै समाजवाद ल्याउँ भन्ने कार्यकर्ताले त होइन यो भीम रावलले उठाएको कुरा के हुन् भनेर जवाब खोज्ने भयो नि त। उनीहरूलाई यो कपी पेस्ट हो प्रचण्डको भनिदिएपछि त जवाब दिनै परेन।
बामाले र झोले अध्यक्षले भने,
त्यस्तो त्यो होइन, अध्यक्षले त्यसो भने मैले सुनिनँ। अब अध्यक्षकै शब्दमा अध्यक्षका झोलेहरू जो हामी झोले हौँ जसले भनेको छ, त्यो झोलेहरूमध्येको एक दुईजनाले कपी पेस्ट हो भने सुनेको थिएँ।
अध्यक्षका केहीले भने। अर्को यो अभियान चलाउने बेलामा यहाँले सम्भवतः 31 पृष्ठको दस्तावेज अभियानको कुरा बाहिर ल्याउनु भएको थियो होइन? त्यो 31 पृष्ठमा हुन त तपाईँले अहिले व्याख्या गर्नुभयो, ती भएका कुराहरू समावेश गरेँ, जे जे भएको थियो त्यो भन्नुभयो। त्यसमा बढी केन्द्रित केपी ओली हुनुहुन्छ। झन्डै झन्डै 29-30 पृष्ठमा केपी ओली र मुलुकसँग केन्द्रित छ। एक पानामा अभियानको बारेमा उल्लेख गर्नुभएको छ हो।
यस्तो हो के भने केपी ओलीजीको व्यक्तिगत त मैले के पनि कुरा गरेको छैन। मैले जस्तो तपाईँले अघि सुरुमा पृष्ठभूमिमा भन्नुभयो नि, अर्थतन्त्र के भएको छ, भ्रष्टाचार के छ, होइन?
हजुर,
मैले केपी ओलीजीसँग मेरो कुनै व्यक्तिगत कुनै पनि मेरो केही पनि लेनदेन नभएको हुनाले, व्यक्तिगत विषय नै नभएको हुनाले देशका कस्ता कस्ता विषयहरू म उठाउन चाहन्छु र कस्ता कस्ता विषय उठाउँदाखेरि त्यो राष्ट्रियतासँग सम्बन्धित, राष्ट्रिय सुरक्षासँग सम्बन्धित, आर्थिक विकाससँग सम्बन्धित, नेपालको सांस्कृतिक धरोहर र नेपालको मौलिकताको रक्षासँग सम्बन्धित, परराष्ट्र नीतिसँग सम्बन्धित, कृषि, शिक्षा, स्वास्थ्य आदि इत्यादिसँग सम्बन्धित ती विषयमा मैले के भने, उहाँले ती कुरामा के गलत गर्नुभयो भन्ने कुरामा त्यो सम्बन्धित छ। यसो भन्नुको तात्पर्य के हो भने, जस्तो उदाहरणको लागि भन्नुहोस्, 1950को सन्धि असमान छ, यो युगानुकूल बनाउनुपर्छ, यसमा संशोधन या सच्याउनुपर्छ भनेर कम्युनिस्ट पार्टीले सुरुदेखि नै भन्यो, 6 सालदेखि नै। मनमोहनजी प्रधानमन्त्री भए बेला दिल्ली भ्रमणको बेला म पनि उहाँको भ्रमण दलको सदस्य थिएँ। तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावसँग कुराकानी भयो र त्यो परिवर्तन गर्ने त्यहाँ सहमति भयो। तर नेकपाको बहुमतको सरकारले के गर्यो त? के गर्यो त? अल्पमतको सरकारले भारत भ्रमण गरेर प्रधानमन्त्री मनमोहन अधिकारीको पालामा त्यसलाई सच्याउने कूटनीतिक माध्यमबाट कुरा अगाडि बढाउने भएको भनेकोमा ओलीजीले के गरिदिनु भयो त? त्यसलाई बाबुरामजीले उहाँ भ्रमण गरेर त्यसलाई अल्झाउनुको लागि ल्याएको कथित यो एउटा कमिटी बनाएर त्यो कमिटीले चाहिँ यो प्रबुद्ध व्यक्ति समूह बनाएर अल्झाइदियो। अनि प्रबुद्ध व्यक्ति समूह त कहाँ गयो त आज? न मनमोहनजीले त्यो अगाडि बढाएको कुरा कूटनीतिक माध्यमबाट बढ्यो। हेर्नुहोस् कति चतुराईपूर्ण तरिकाले राष्ट्रको हितलाई पर्दा पछाडि धकेलियो। न त्यो कथित प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन त हाम्रो हातमा छ। हो, त्यसकारण यो मैले उदाहरण किन दिएको भने ती जति पनि कुराहरू छन् तपाईँले यति पेजमा, त्यो केपी ओलीजी केन्द्रित होइन, त्यो राष्ट्रका विषयसँग केन्द्रित विषयमा सरकारले के गर्यो, कम्युनिस्ट पार्टीले के भनेको थियो, अब मेरा दृष्टिकोण के छन् भन्ने कुरासँग ती सम्बन्धित छन्।
अब यो अभियानलाई तपाईँले जसरी अगाडि बढाउनु भएको छ नि, स्वतन्त्र रूपमा अगाडि बढाउनु भएको छ, तपाईँको एउटा टिम छ। सुदूरपश्चिम त तपाईँ कमान्डमै छ भनिन्छ, अहिले त्यो के छ थाहा छैन, तर देशभरि अभियान चलाउनु भएको छ। एउटा यो अभियान कहाँसम्म पुर्याउने लक्ष्य छ?
हामीले अहिले गम्भीर रूपमा थुप्रै मानिसहरूसँग अहिले जुन प्रकारको व्यथिति छ यसलाई समाप्त गर्नको लागि राज्य प्रणालीका नीतिहरूलाई प्रभावित नगरेर त सच्याउन सकिँदैन। त्यसकारण म अहिले प्रस्तावक मैले किन भनेको हो भने म कुनै एउटा अध्यक्ष भइहालौँ, संयोजक भइहालौँ, यस्तो पदको कुनै पनि मलाई मोह छैन। यदि देशभक्त व्यक्तिहरूको एउटा ठुलो पङ्क्ति आउँछ भने भोलि निर्वाचनमा जसरी यिनीहरूले सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन बाटोमा देशलाई धकेलेका छन्, आफ्नै पार्टीका घोषित नीति मान्दैनन् त। निर्वाचनमा देख्नु भएन, नेकपा एमाले जिन्दाबाद भोटकेमा हलोमा छातामा भनेको हामीले देख्यौँ नि, होइन? नेपाली काङ्ग्रेस जिन्दाबाद भोटकेमा कलममा हँसिया हतौडामा भनेको ठिक त्यसको विपरीत भनेको हामीले देख्यौँ नि। त्यो त नेपालको संविधानको धारा 269 को ठाडो उल्लङ्घन हो नि। संविधान सबभन्दा पहिले उल्लङ्घन गर्ने त यिनै राजनीतिक दलका शीर्ष नेताहरू छन् नि, होइन? त यस्तो स्थितिबाट देशलाई मुक्त गरेर एउटा विधि, सिद्धान्त, नीति र एउटा गन्तव्यतर्फ राष्ट्रलाई डोर्याउनुको लागि राजनीतिक दल निर्माण गर्ने बाटोतर्फ अग्रसर हुनुपर्छ भन्ने मान्यतामा अहिले हामीहरू काम गरिरहेका छौँ। अब देशव्यापी रूपमा देशभक्त जनताहरूको त्यो सम्भावना रह्यो भने म त्यही बाटोतिर अगाडि बढ्छु। हेरौँ अब के हुन्छ।
तपाईँको यो अभियानले वाम एकता, कम्युनिस्ट एकतालाई प्रभाव पार्छ, जोड दिन्छ?
अब हेर्नु, यो कम्युनिस्ट एकता भनेको कस्तो भने नि, यो भन्दाखेरि बडा मिठो। म पनि 10 बुँदे गर्दा त्योभन्दा अगाडि माधव नेपालजी र केपी ओलीको बिचमा विवाद हुँदा, ओलीजीको बिचमा विवाद हुँदाखेरि दुईजनालाई एक ठाउँमा राखेर मिलाउने मान्छे हुँ त म त। मैले कहिले पनि कम्युनिस्टको नीति, विधि, सिद्धान्त त्यसको अनुशासनभन्दा बाहिर म कहिले पनि गइनँ हेर्नुहोस्। तर दुःखका साथ मैले भन्नुपर्छ, आज नेपालमा 24 वटा कम्युनिस्ट पार्टीका नाममा समूहहरू भन्नुहोस् कि दल भन्नुहोस्, ती अस्तित्वमा छन्। मैले त्यसमा 25औँ भन्न चाहिनँ। हेर्नुहोस्, म एउटा कुरा यहीँबाट जो मान्छेहरू वामपन्थी समाजवाद आउँछ भनेर, वामपन्थी भएर समाजवाद आउँछ, कम्युनिस्ट पार्टीको सदस्य भएर हामी समाजवाद आउनु पाए हुन्थ्यो भनेर आकाङ्क्षा राख्नुहुन्छ, म एउटा गम्भीर प्रश्न राख्न चाहन्छु छलफलको लागि। यदि साँच्चीकै समाजवाद नेपालमा ल्याउने हो भने यत्रो ठुलो जुन जनमत छ नि कम्युनिस्ट पार्टीको पक्षमा, समाजवादको पक्षमा, अनि 24वटा कम्युनिस्ट पार्टी किन भागा? अब नेताको नाउँ लिन्छु म, मेरो पूर्वाग्रह त होइन, म नेताको नाउँ लिन्छु। अहिलेका प्रधानमन्त्री केपी ओलीजी, पुष्पकमल दाहाल प्रचण्डजी, माधव कुमार नेपालजी, झलनाथ खनालजी, अहिले वामदेवजी पनि त्यहीँ समाजवादीमा आउनुहुन्छ, वामदेव गौतमजी, अनेकौँ जीहरू। अनि उहाँहरूले यो छुट्टो छुट्टै यो खिचडी किन पकाएको? म त पार्टी छोडेर हिँडेको होइन नि पन्तजी, फेरि यो विचार गरौँ, म पार्टी छोडेर हिँडेको होइन नि। मलाई म त हेर्नुहोस्, समाज जसपा राप्रपाका दुइटै पक्षहरूलाई 24भन्दा बढी ठिक निर्वाचनमा उम्मेदवारी दिएर मलाई उम्मेदवारी वञ्चित गर्दाखेरि पनि मैले पार्टी नछोडेको व्यक्ति हो म। गोदावरीको प्रतिनिधि सभामा महाधिवेशनको प्रतिनिधि परिषदको बैठकमा म त त्यसको हकदार हो नि। मलाई भाग नलिन दिनुको लागि मेरो परिचय पत्र जारी नगरेर मैले भाग लिन नपाउँदाखेरि पनि मैले पार्टी छोडेको होइन। किनभने त्यो पार्टी भन्ने कसैको व्यक्तिगत कम्पनी त होइन नि। आज एउटा नेतृत्व होला जो एकदम दम्बी भएर, अहङ्कारी भएर, तानाशाह निरङ्कुश हुन सक्दछ, तर अर्को मान्छे सज्जन पनि त हुनसक्छ भन्ने मैले मान्यता राखेँ। त्यसकारण म प्रश्न गर्न चाहन्छु, अनि उहाँहरूले किन यतिका अनि किन पार्टी एकता नगरे त? मैले त हिजो झलनाथजी र माधव नेपालजीको बिचमा विवाद हुँदा पनि, माधव नेपालजी र केपीजीको बिचमा टकराव हुँदा पनि मैले कसैको पक्ष लिएँ होला अवश्य, तर उहाँहरूलाई मिलाउने काम गरेँ नि त मैले। अनि उहाँहरू किन? मैले अस्ति केपीजीको महावाणी सुने, उहाँलाई एउटा पत्रकारले सोध्नुभयो, होइन तपाईँ वामपन्थी एकताको लागि के को वामपन्थी एकता? तरमाराहरूलाई मैले किन ल्याउने? त्यस्तो शब्द प्रयोग गर्ने हो? उहाँ तरमारा होइन, उहाँले चाहिँ के मार्नुभयो त? उहाँले पार्टी अध्यक्ष हुँदा नेकपा किन जोगाएर नहिँडेको? अरूलाई दोष दिएर भाग्न इतिहासले के उहाँलाई छुट दिन्छ? अध्यक्ष उहाँ हुने, प्रधानमन्त्री उहाँ हुने, प्रतिनिधि सभा विघटन गरेर उहाँ जाने, अदालतले चाहिँ पार्टीलाई फुटाइदिएपछि गजब गर्यो भनेर वक्तव्य उहाँ दिने, अनि चाहिँ अरूलाई तरमारा भन्ने शब्द प्रयोग गर्ने। त तपाईँ हेर्नुहोस् न तरिका। अहिले तपाईँ नेकपा एमालेभित्र हेर्नुहोस् त, नेकपा एमालेको महाधिवेशनले, मलाई राम्ररी थाहा छ, जनकपुरमा भएको सातौँ महाधिवेशन, अब यो प्रसङ्गवश है मैले भनिहालेँ, जनकपुरमा भएको नेकपा एमालेको सातौँ राष्ट्रिय महाधिवेशनमा केपी ओलीजीले यो बहुपदीय प्रणाली र प्रतिस्पर्धा गर्न पाउने ती पदहरूमा, जस्तो पहिले त महासचिव प्रणाली थियो, पछि अध्यक्ष उपाध्यक्ष अरू धेरै उपाध्यक्ष धेरै सचिवको बहुपदीय प्रणालीमा जानुपर्छ भनेर सबभन्दा चर्को आवाज गर्ने को थियो त त्यति बेला?
केपी ओली
केपी ओलीजी हुनुहुन्थ्यो। र सातौँ र आठौँ महाधिवेशन भुटोलमा भयो। सातौँ र आठौँ राष्ट्रिय महाधिवेशनको बिचमा एउटा समिति बन्यो यस सम्बन्धमा, त्यसको उहाँ मुख्य मान्छे हो। अनि उहाँले नै अब यो बहुपदीयमा जानुपर्छ, प्रतिस्पर्धा गर्न पाउनुपर्छ भनेर भन्नुभयो त्यति बेला। त्यति बेला उहाँले देशव्यापी रूपमा आफ्नो छाया गुट बनाउनु भएको थियो केन्द्रीय समिति। तर माधव नेपाल र झलनाथजीले त उहाँलाई निकालेन नि। मलाई त्यो बेलाका केन्द्रीय कमिटीका दृश्यहरूको सम्झना हुन्छ, हेर्नुहोस् पन्तजी, माधव नेपालजी र झलनाथजीले उहाँका घन्टौँका ती प्रवचन धैर्यपूर्वक सुन्नुहुन्थ्यो, अलिअलि टिप्नुहुन्थ्यो, टिपे जस्तो गर्नुहुन्थ्यो। मैले त डायरीमा साराका सारा लेख्थेँ, त्यति बेला कम्प्युटर चलाउँदैन थिएँ, डायरीमै लेख्थेँ म, हो, अरूले पनि लेख्नुहुन्थ्यो साथीहरूले। अनि तिनै केपी ओलीजी आज आएर त्यहाँ अहिले भर्खरै हामीले सुन्यौँ विद्यादेवी भण्डारीजीको त्यहाँ अब पार्टी राजनीतिमा सक्रियताको प्रसङ्ग आएपछि उहाँ अध्यक्षमा लड्ने भन्ने चर्चा भएपछि उहाँ विद्या भण्डारीजीमाथि खनिएको हेर्नुहोस् त अन्तर्वार्तामा, उहाँको क्षमतै छैन सङ्गठन।
रोक्न खोज्नु भएको छ,
हेर्नु न, मलाई आश्चर्य लाग्यो जबकि विद्यादेवी भण्डारीजीले हिजो उहाँलाई उहाँका जीवनका अनेक खण्डहरूमा उहाँलाई धेरै ठुलो एउटा सहयोद्धाको रूपमा उभिएको मलाई थाहा छ।
सङ्गठनमा अनुभव छैन।
हेर्नुहोस्, अनि उहाँ के भन्छ, सङ्गठनात्मक क्षमतै छैन विद्याको, उहाँले कलाई सोधेर आउनुभयो। मानौ कि केपी ओलीजीको यो पार्टी कुनै चाहिँ उहाँको बपोती जस्तो, पार्टीको सदस्यता लिनलाई पनि कि नेतालाई सोध्नु पर्ने, नवीकरण गर्ने सोध्नु पर्ने? म यहीँबाट सोध्न चाहन्छु, यही हो एमालेको अब जनताको बहुदलीय जनवाद भनेको हो। एकजना व्यक्ति उहिले उहिले चाहिँ कम्युनिस्ट पार्टीमा के हुन्थ्यो भने अन्तर्राष्ट्रिय जगतमा प्राधिकार भन्ने शब्द प्रयोग हुन्थ्यो। हेर्नुहोस्, प्राधिकार भनेको सम्पूर्ण अथोरिटीको केन्द्र, अङ्ग्रेजीमा प्राधिकार। अनि उसले जे भन्यो त्यो कुरा टाउको निहुरा भने निहुराउनु पर्ने, उठा भने उठाउनु पर्ने, हिँड भने हिँड्नु पर्ने, बस भने बस्नुपर्ने, त्यो मान्यता थियो। हेर्नुहोस्, मलाई त्यति बेला थाहा छ, म 2032-33 सालमा कारागारमा पर्दाखेरि 32 सालमा 25 अनेक पटक परेँ म, 33 सालमा राजकारागारमा परेको थिएँ। त्यति बेला झापाली राजबन्दी भन्थे। त्यति बेला चिनको अध्यक्ष हाम्रो अध्यक्ष, चारो मजुमदार हाम्रो अध्यक्ष भन्ने त्यस्तो खालको मान्यता थियो हो। तर पछि त्यो गलत हो भनेर हटाइयो। आज त्यो प्राधिकार भन्ने शब्द अब राजनीतिबाट विमुख भएपछि, व्यक्तिकरण गरेपछि त्यो केमा रूपान्तरित भयो? बामाले र झोलीमा रूपान्तरित भयो। यो गहिरो कुरा छ हेर्नुहोस् पन्तजी, मान्छेले बुझिएको छ कि छैन?
अनि अहिले आएर तपाईँ देख्नुहुन्छ 70 वर्षको उमेर हुँदा त्यत्रो छलफल गरेर त्यसको मुख्य मान्छे नै ओलीजी हुनुहुन्थ्यो। अनि उहाँलाई के हो उहाँको राजनीतिक नैतिकता? अनि आफै ल्याएको कुरा आज, अनि जसले चाहिँ बहुपदीको कुरा र 70 वर्षको कुरा, बहुपदी त छँदै नै छ, 70 वर्ष र दुई कार्यकालभन्दा बढी एकजना व्यक्ति नरहने भन्ने कुरा किन गरेको त भने पटक पटक नेपालको कम्युनिस्ट पार्टी र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पदको झगडाले गर्दा कम्युनिस्ट पार्टी तहसनहस भयो, केही व्यक्तिहरू नोकरशाह बने होइन, तर निरङ्कुश बने, स्वेच्छाचारी बने भनेर त्यो प्रावधान राखे हो। अनि अहिले त ओलीजी त त्यही बाटोमा हुनुहुन्छ त, अनि 70 वर्ष किन हटाएको? अनि 70 वर्ष हटाउँ भन्दैमा अनि ईश्वर पोखरेलजीले केपी ओलीजीलाई मलाई राम्ररी थाहा छ, 10औं महाधिवेशनमा पनि 9औं महाधिवेशनमा पनि ओहो उहाँ त खम्बा भएर उभिनु भएको। अहिले हेर्नुहोस् त सचिवालयमा मैले बाहिर सुने दुवैजनाको भनाभन तपाईँ देख्नुभयो नि। अनि उहाँ त त्यसकारण ओलीजीले त्यहाँ भनेको अर्को शब्द हेर्नुहोस् त्यो अन्तर्वार्तामा, मलाई बडा यो कुरा सुन्दाखेरि नि एउटा त्यो कम्युनिस्ट पार्टीको त कुरै छोडिदिनुहोस्, प्रजातान्त्रिक चरित्र भनेको के हो मान्छेको? एउटा लोकतन्त्रमा विश्वास गर्ने व्यक्तिले, म यो भनिहालौँ, महत्त्वपूर्ण कुरा छ यो, म यो भनिहालौँ, सबैलाई सम्झना होस् यो कुरा।
किन होला? हजुर हजुर,
उहाँले के भन्नुभयो भने पशुपतिनाथले र देवताले बोलाएपछि मात्र म पद छोड्छु, अर्थात् उहाँको त्यो साहित्यिक कुरा हो, म मरेपछि मात्रै पद छोड्छु। एउटा कुनै पनि कम्युनिस्ट पार्टीको जनताको नेता हुँ र म लोकतन्त्रमा विश्वास गर्छु भन्ने मान्छेको मुखबाट त्यस्तो शब्द निस्किन सक्छ? यसले के देखाउँछ त भने उहाँ चाहिँ अब पार्टीमा कुनै मलाई पनि गरेको व्यवहार त्यो हो भन्ने कुरा अब पुष्टि भयो। हेर्नुहोस्, कुनै पनि व्यक्ति यदि अध्यक्षको सम्भावित व्यक्ति छ, कोही कुनै पार्टीको नेतृत्व गर्ने सम्भावित कुनै एउटा क्षमता योग्यता भएको व्यक्ति कुनै अगाडि आउने सम्भावना छ भने त्यसलाई उहाँ एक नम्बरको शत्रु ठान्नुहुन्छ भन्ने कुरा एमालेको हालैको सचिवालयको बैठकमा उहाँको प्रस्तुति, उहाँले एउटा हालै एकजना पत्रकारलाई दिएको अन्तर्वार्ताबाट छर्लङ्ग हुन्छ। अब त बुझ्नुभयो होला नि त एमालेका कार्यकर्ताले यो कुरा।
तपाईँलाई अध्यक्ष उम्मेदवार हुँदाखेरि जुन व्यवहार भयो, अहिले विद्या भण्डारी राजनीतिमा सक्रिय हुन खोज्दाखेरि त्यो देखियो।
ल मलाई त त्यस्तो गर्यो, ठ्याक्कै
त्यही अब के साँच्चै विद्या भण्डारीलाई रोकेर रोक्न सक्नुहुन्छ उहाँले?
ठ्याक्कै त्यो व्यवहारको अभिव्यक्ति आइसक्यो त, आइसक्यो आइसक्यो। हेर्नुहोस्, अब रोक्नुहुन्छ कि रोक्नु हुँदैन कि एमाले, सुन एकैछिन सुन्नु न, एमालेको पङ्क्तिले के गर्छ कसो गर्छ त्यो उहाँहरूको कुरा हो होइन, म बाहिर बसेर न मेरो हातमा निर्णय गर्ने कुरा छ न केही छ।
सम्भावना छ। हजुर,
म राजनीतिक विश्लेषण गर्न सक्छु नि, जुन पार्टीमा मैले आधा शताब्दी काम गरेँ त्यसको बारेमा टिप्पणी गर्ने त्यो एक त त्यो पार्टी सरकारको नेतृत्व गरिरहेछ, यसै पनि सचेत नागरिकको हैसियतले मैले देखेको कुरा भन्नु मेरो कर्तव्य हो। दोस्रो त त्यहाँ मैले आधा शताब्दी बिताएको छु त। हामीले बाहिर आन्दोलन गरेर जोखिम मोलेर नगरिदिएको भए सम्भवतः ओलीजीको जीवन कारागारमा बित्नु पनि सक्थ्यो होला नि त, के होइन? अनि तर के भयो, हामी जस्ता शत्रु भयौँ। आज मित्र, महान मित्र को छन् हेर्नु त गठबन्धन सरकारमा, अनुहार हेर्नुहोस् न, कम्युनिस्ट पार्टीले विगतमा कोसँग कस्तो लडाइँ लडाएको थियो, आज ओलीजी के गर्दै हुनुहुन्छ हेर्नुहोस् त। यसबाट के देखिन्छ भने उहाँले भन्ने बेला अरूलाई भन्नुभयो, मलाई पनि भन्नुभएको थियो, उहाँ पदको लागि कति लोलुप, कति उहाँ चाहिँ पद नभइकन एक क्षण पनि बस्न नसक्ने र जहिले पनि आफू चाहिँ एकदम तानाशाह जस्तो कहिले बा भन भन्ने कहिले झोले हो भन भन्ने र उहाँमा कस्तो मनस्थिति रहेछ भन्ने कुरा अब त छर्लङ्ग भयो होला नि त सबैका अगाडि।
अहिले देखियो। अब विद्या भण्डारी जसरी एग्रेसिभली निर्णय गरेरै घोषणा गरेर आउनु भएको छ, त्यो आएको कारणले पार्टीमा एउटा बहस बन्यो, महाधिवेशन अब आइसक्यो जस्तो देखिसकेको छ। विद्या भण्डारी राजनीतिमा आउन हुन्थ्यो हुँदैन थियो?
हेर्नुहोस्, पहिले त तपाईँले जुन उहाँ आक्रामक शैलीमा आउनु भएको छ भन्नुहुन्छ, मैले विद्यादेवी भण्डारीजी पूर्व राष्ट्रपतिलाई राजनीतिमा आक्रामक शैलीमा आएको देखेको छैन।
सँगै काम गर्नुभएको
उहाँले बिस्तारै थोरै कुरा मात्रै गरेको देख्छु म, एक है। त्यो दोस्रो, अब राष्ट्रपति भइसकेको व्यक्ति, उपराष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने जुन कुरा छ, संसारमा विभिन्न देशका आफ्ना विभिन्न प्रचलनहरू छन्, विभिन्न प्रचलन छन् होइन। अब जस्तो अब प्रचलनको कुरा गर्ने हो भने अब शक्तिशाली देश अमेरिकाको उदाहरण गर्छु म होइन, लोकतन्त्रको अभ्यासको कुरा पनि छ, भारतको पनि उदाहरण दिन सकिन्छ। अनि त्यसो भए त त्यहाँ त राष्ट्रपति दुई कार्यकालभन्दा बढी हुँदैन नि त। अनि ओलीजीले किन हटाउन लगाएको त, यहाँ किन हटाउन लगाएको भन्नुको अर्थ विभिन्न देशका विभिन्न प्रचलन छन्। अब कि त विगतमा संविधान बनाउने बेलामा म त त्यो संविधान बनाउनलाई मसौदा समितिको सक्रिय सदस्य हो नि, ओलीजी नै अध्यक्ष हुनुहुन्छ, उहाँले नै खटाएको हो मलाई जिम्मेवार दिएर, राम्रै थियो सम्बन्ध, विश्वासै गरेर उहाँले पठाउनु भयो, मैले कहीँ विश्वासघात त गरेको छैन नि, गरिनँ नि होइन। अब त्यति बेला यी सबै नेताहरू बसेर राष्ट्रपति र उपराष्ट्रपति हुने व्यक्तिले हाम्रो यो गणतन्त्रमा अब अरू पदमा नजाने है, जसरी नेपालको संविधानमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई फेरि कुनै एउटा छानबिन समिति यस्तो बाहेक कुनै पदमा नजाने भनेर जुन हामीले व्यवस्था गऱ्यौँ त त्यो गर्नु पर्थ्यो नि त। त्यो नगरेपछि त कानुनले त रोकेन। अब जहाँसम्म नैतिकताका कुरा गर्नुहुन्छ, ओलीजीले पनि गर्नुभएको छ अन्तर्वार्तामा, के असर पर्छ, कसो असर पर्छ अरे? केही असर पर्दैन, उहाँलाई असर पर्छ भनेर उहाँले भन्नुभयो। बुझिँदैन दुनियाँले, कसलाई थाहा छैन र यो उहाँको अध्यक्ष पदमा असर पर्ने देखियो भनेर उहाँले त्यो सबै कुरा भने कसलाई थाहा, त्यो चतुराई गरेर हुन्छ र, बुझ्दैन मान्छेले। त्यस कारण म यहीँ भनिहाल्नु, टुङ्गैहालौँ, म उहाँले आउनुहुन्छ कि आउँदैन भन्ने कुरा।
अर्थात् हजुर,
अब त्यो बेला सबै नेताहरू बसेर ल ठिकै छ, संविधानमा नराखे पनि हामी सबै एउटा सर्वदलीय सहमति गरौँ। के गरौँ त भन्दाखेरि राष्ट्रपति र उपराष्ट्रपति भइसकेको व्यक्ति अब फेरि सक्रिय राजनीतिमा नआउने मान्यता स्थापित गरौँ। किन भनेको त एक, म अर्को यहीँबाट केपी ओलीजीलाई प्रश्न गर्न चाहन्छु, म उहाँलाई सम्मानपूर्वक प्रश्न गर्न चाहन्छु। जति बेला उपराष्ट्रपति नन्दबहादुर पुन उहाँ राजनीतिमा आएर चाहिँ माओवादीको पद उहाँले ग्रहण गर्नुभयो, किन नबोल्नु भयो उहाँ? किन नबोलेको त्यति बेला? एक, अनि अरू काङ्ग्रेसका नेता किन नबोलेको? बालुवाटारमा विद्यादेवी भण्डारीलाई कसरी रोक्ने भनेर शेरबहादुरसँग छलफल गर्ने के ओलीजी, उहाँको पार्टीको के एमालेको मामला अब के कस्तो हो निर्णय प्रक्रिया? अनि त्यो बेला त्यो पुँजीको बारेमा किन छलफल नगरेको? अनि त्यो छलफल किन नगरेको भनेर प्रश्न उठ्छ भनेर कति चतुर्याइपूर्ण कुरा छ हेर्नुहोस्। उहाँले अन्तर्वार्तामा के भन्नुभयो? यो राष्ट्रपति र उपराष्ट्रपति भनेको भिन्नै हो, उपराष्ट्रपति त यसो गरिराख्यो, त्यस्तो भन्न मिल्छ? संविधानमा के लेखेको छ? राष्ट्रपतिको अनुपस्थितिमा उपराष्ट्रपतिले सम्पूर्ण काम गर्नेछ, अनि उपराष्ट्रपति भने के होइन भने त्यसो भन्न मिल्छ प्रधानमन्त्रीले देशको? म संविधान निर्माणको बेलाका सारा छलफलहरू मसँग छन्, छलफलका कुराहरू होइन। त्यसैले यो कस्तो हो भने उहाँले जे अहिले भनिरहनु भएको छ यो उहाँको सुविधा, आफ्नो लाभ, पदमा रहिरहने अवसरवादको एउटा नमुना हो उहाँको सबै गतिविधि। अब जहाँसम्म विद्या भण्डारीजीले आउनुहुन्छ कि हुँदैन भन्ने जुन कुरा छ, मैले छोटकरीमा भन्छु, संविधान र कानुनले रोकेन। अब व्यक्तिगत कुरा गर्ने हो भने सर्वदलीय छलफल गर्नुहोस् न त उहाँहरू अब उपरान्त होइन, अनि गर्नुहोस्, संविधान संशोधन गर्नुहोस् न त। भनेको थियो त 7 बुँदेमा संविधान संशोधन गर्नु, कहाँ गयो त्यो, कहाँ उड्यो त्यो? त्यो त के थियो भने सत्तामा जानुको लागि नेपाली जनताको आँखामा हालेको धुलो थियो त्यो। मैले उसै बेला टिप्पणी गरेको थिएँ, यो संविधान संशोधन गर्नु पनि होइन, सुशासन ल्याउनु पनि होइन, यो अनेक प्रकारका मुद्दा मामिलाबाट बच्नलाई गरेको भनेको थियो। नभन्दै प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले आफै हामीलाई मुद्दा लाउन लागे, हामी त्यसैले सरकार बनाउनु पऱ्यो भने उहाँहरूले आफै भन्नुभयो पछि।
त्यो त केपी ओली र विद्या भण्डारी बिचको नजिकको सम्बन्ध राजनीतिक रूपमा राष्ट्रपति हुँदा पनि जुन खालको राष्ट्रपतिबाट प्रधानमन्त्रीलाई सहयोग भयो, चाहे संसद विघटनको कुरा भनिसक्नुभयो, त्यो पछिल्लो संसद विघटनका बारेमा त विद्या भण्डारी पनि बोल्नुभयो एग्रेसिभली। मैले भन्न खोजेको अब म राजनीतिमा आएँ भनेर उहाँले घोषणा गरेर जानुभयो र अब पछाडि हट्ने सम्भावना छैन। पछाडि हट्ने सम्भावना नहुँदा नहुँदै पनि मान्छेहरू के भन्छन् भने होइन यो केपी ओलीले विरोध गरे जस्तो पो गरेको हो कि पनि भन्ने गरेका छन्। तर पार्टीमा जसरी छलफल भइरहेछ त्यो हिसाबले गर्दाखेरि त विरोध गरे जस्ता पनि देखिँदैन। यसको अर्थ मेरा विरुद्ध मैले अझै पनि अध्यक्ष हुन्छु भन्दा भन्दै तिमी चाहिँ मेरो प्रतिस्पर्धी हुन आउने भन्ने त्यो इगो देखिएको त होइन। त्यो इगो देखिँदाखेरि सिङ्गो पार्टी पनि लाचारी भएको हो कि अथवा अरू नेताहरू लाचारी भएको कि? हुन त केही नेताहरू कठोरतापूर्वक प्रतिवाद गर्नुभएको छ, तर कहाँ पुग्ने भन्ने तपाईँ त त्यो पार्टीमा त्यत्रो जीवन बिताउनु भएको राजनीतिक एउटा अनुभवी, के होला?
हेर्नुहोस्, यदि नेपालको संविधानको धारा 269 मान्ने हो भने राजनीतिक दलले सबभन्दा पहिले आफ्नो घोषित दर्शन, कार्यक्रम र नीतिअनुसार उसले सबै काम कारबाही गर्नुपर्छ। नेकपा एमालेको सन्दर्भमा त जनताको बहुदलीय जनवाद किन भनेको त? मदन भण्डारी भनेर के देखाउनलाई नाम जपेको माला? उहाँले के भन्नुभयो थियो मदन भण्डारीले? जनताको बहुदलीय जनवादलाई अझ बेला बेलामा पुष्टि गर्ने क्रममा उहाँले के भन्नुभएको थियो? राज्य चलाउने व्यक्तिले जनताबाट अनुमोदित हुनुपर्छ, पार्टीको नेतृत्व गर्ने व्यक्तिले कार्यकर्ताबाट अनुमोदित हुनुपर्छ भनेको के? प्रत्येक व्यक्तिले प्रतिस्पर्धाबाट गएर आउनुपर्छ भनेको होइन। मार्क्सवाद भनेको खोपाको देवता होइन भने होइन मदन भण्डारीजीले। अनि मदन भण्डारीजीको नाम लिनुहुन्छ कि लिनुहुन्न आजकल केपी ओलीजी र उहाँका झोलेहरूले? अनि मदन भण्डारीजीको नाउँ लिएपछि मदन भण्डारीको त्यो भनेको कुरालाई पछ्याउनुपर्छ कि पर्दैन? कि त मदन भण्डारीले त्यो भनेको कुरा गलत हो भन्नु पर्यो, त्यो भन्न पाइन्छ, त्यो भन्नु पऱ्यो नि त, घोषणा गरौँ न। होइन भने कुनै पनि व्यक्तिले नेकपा एमाले भित्र प्रतिस्पर्धा गर्न नपाउने, उहाँले सचिवालयमा भन्नुभयो भनेर मैले समाचार माध्यममा पढेँ, मलाई दुःख पनि लाग्यो क्या। उहाँ जतिको व्यक्ति मैले पनि सङ्गत गरेकै हो होइन, त्यत्रो नाकाबन्दीको बेला काँधमा काँधमा मिलाएर काम गरेकै हो मैले। उहाँले भन्नुहोस् न, मैले उहाँले दिएको जिम्मेवारी कहाँनिर धोका दिएँ? मैले त राष्ट्रको पक्षमा बोल्दाखेरि उहाँलाई मन परेन, बेग्लै कुरा हो। पछि हेर्नु कुनै पनि अब उहाँ त धोका मात्र होइन, उहाँ चाहिँ विद्या भण्डारीजीलाई त यस्तो व्यवहार गर्नुहुन्छ, मेरो कुरा छोडिदिनुहोस् न।
तपाईँले धोका दिनु भएन तर उहाँले दिनुभयो हो,
तपाईँ देखिरहनु भएको छ नि, महिला एक त मदन भण्डारीको पत्नी, उहाँसँगको इतिहासै मान्छेको हेर्ने धारणै त्यहाँ बेग्लै छ। उहाँलाई त उहाँले क्षमताहीन भनिदिनु भयो, जबकि हामी सबैलाई थाहा छ विद्या भण्डारीजी जति बेला म अनुराग शिवको केन्द्रीय नेता थिएँ, उहाँ त्यति बेला भोजपुरमा पढ्नुहुन्थ्यो, उहाँ भोजपुर जिल्ला स्तरको नेता हुनुहुन्थ्यो विद्यार्थीको, पछि गएर मोरङमा हुनुहुन्थ्यो। म त केन्द्रीय नेता भइसकेको थिएँ त्यति बेला होइन। पछि हामीले सँगै पनि काम गऱ्यौँ। मलाई थाहा छ उहाँ मन्त्री भएको, हामीले यो विशेष यो राष्ट्रिय सुरक्षा नीति ल्याउँदाखेरि त्यहाँ पनि हामीले सँगै काम गऱ्यौँ है। उहाँ अनि मसँगको अध्यक्ष हुनुभयो होइन। अनि उहाँले भनिदिनु भयो सजिलै, उहाँलाई सङ्गठनात्मक अनुभवै छैन, छैन भन्नु।
केही पनि छैन भनिदिनु
जबकि ओलीजी आफै जेलबाट निस्कँदाखेरि उहाँको के थियो सङ्गठनात्मक अनुभव? अनि बाहिर आएर उहाँ केन्द्रीय सदस्य एकैचोटि अनि युवा सङ्घको अध्यक्ष कसरी हुनुभयो त? उहाँ किन हुनुभयो? छोडिदिउँ त्यो कुरा होइन। त्यस कारणले गर्दा अनि उहाँले त्यस्ता शब्दहरू प्रयोग गर्नुभएको छ त्यहाँ होइन। अनि अर्को कुरा उहाँले के भन्नुभएको छ भने त्यो ईश्वरजीसँगको अलिकति बहसमा मैले समाचार माध्यममा पढेको होइन भने उहाँहरूले खण्डन गर्नु होला, ईश्वरजी या केपी ओलीजीले गर्नु होला होइन।
होइन, बहस भइरहेछ।
मैले त पढेको कुरा हो त्यो, समाचार सार्वजनिक रूपमा पढेको कुरा। ओलीजीलाई के त मलाई निकाल्न खोज्या हो भन्ने उहाँले सोध्नुभयो अरे समाचारका अनुसार। अनि ईश्वरजीले हो तर निकाल्न खोजेको होइन, अब तपाईँले छोड्नुपर्छ, अब तपाईँ लोभ नगर्नुहोस् भन्दाखेरि म बिना यो पार्टी चल्दैन। अब उहाँ कहिलेकाहीँ के भन्नुहुन्छ, ओली बिना नेकपा, ओलीको नेकपा एमालेको कल्पना गर्न सकिँदैन। हाम्रो त नश्वर शरीर होइन र, तपाईँको पनि नश्वर शरीर, मेरो पनि नश्वर शरीर। प्रकृतिले एक दिन हामीलाई यो संसारबाट हामीले बिदा हुनुपर्छ। त्यसो भए ओली बिनाको एमाले नहुने भयो, उहाँ बिना नचल्ने भयो भने त्यो प्रतिकृतिको नियम उहाँलाई लागू भएपछि एमाले पनि चितामा जल्ने भयो त। यस्ता शब्द प्रयोग गर्ने भनेको के हो भने एउटा लुई भन्ने बित्तिकै फ्रान्समा अब म नै राज्य हुँ भन्ने हो, म नै एमाले हुँ भन्ने उहाँमा जुन रङ्ग चढेको छ त्यही हो जनताको बहुदलीय जनवादी विरोधी विचार, मार्क्सवादको द्वन्द्ववाद विरोधी विचार, निरङ्कुश स्वेच्छाचारी विचार भनेको त्यही हो। त्यसलाई सम्भवतः ईश्वर पोखरेलजीको शब्दमा मैले बाहिर पढेँ है, उहाँले खण्डन गरे हुन्छ यदि होइन भने तपाईँको कार्यशैलीको कारणले तपाईँले छोड्नुपर्छ भन्नुभयो भनेर समाचार माध्यममा सायद ईश्वर पोखरेलजी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अहिले त उहाँको त्यो पदै खारिज भएको छ फेरि, किन हो मैले बुझिनँ, त्यसको पनि साङ्केतिक कुरा हो कि जस्तो लाग्छ। ईश्वर सुन्नु न, मैले कसरी बुझेको छु होइन, उहाँले खण्डन गरे हुन्छ होइन, मैले त्यो मेरो अनुमा विश्लेषण हो मेरो।
यसपछिको महाधिवेशनपछि खारेज
ईश्वर पोखरेलजी ओलीजीको घनिष्ठ भएर काम गर्नुभयो, वरिष्ठ उपाध्यक्ष भएर होइन, पहिले महासचिव भएर पनि काम गर्नुभयो।
उहाँकै पद झिकिदिनु भयो,
अब अहिले आएर ईश्वरजीले होइन अब पार्टी अध्यक्षले दुई दुई कार्यकाल खाइसक्नुभयो, ठिकै छ नि, प्रतिस्पर्धा छोडिदिउँ, अब नेतृत्व परिवर्तन गरौँ। सायद यो कुरा उहाँको बाहिर समाचार माध्यममा हेरे अनुसार आइसकेपछि साङ्केतिक रूपमा यो तेरो वरिष्ठ उपाध्यक्ष पद नै अब रहँदैन भनेर ल्याए जस्तो क्या, त्यो सिँगारी हराउनु र बाघ कराउनु जस्तो त्यो नहुनु पनि सक्छ, तर राजनीतिमा अर्थ त लाग्ने भयो नि, हो लाग्ने भएन।
आएकै हो, ल्याइसक्नुभयो।
अनि यस्तो तरिकाले सोच्ने व्यक्ति भएपछि तपाईँले भने वामपन्थी एकता अनि कम्युनिस्ट पार्टी, समाजवाद,
अहिले सम्भव छैन,
यी त देखाउने केवल दाँत मात्रै भएन र नि त।
अहिले सम्भव छैन। विद्या भण्डारी, एउटा विद्या भण्डारी अब नेतृत्वमा आउँदाखेरि अलिक वामपन्थीहरूको एकता जम्छ कि भन्ने एउटा अपेक्षा पनि देखिन्छ।
बल यिनीहरूका व्यवहारबाट हेर्नुहोस् न। हेर्नु, म कुनै पनि काल्पनिक कुरा गर्न चाहन्न भन्दा नेपालको 6 सालदेखिको कम्युनिस्ट आन्दोलन हेर्नुभयो भने हेर्नुहोस् त कति दुःखदायी कुरा। नेकपा बनेको बेला झन्डै 2/3 देशको सर्वोपरि हितमा कम्युनिस्ट पार्टीले 6 सालदेखि जुन भनेको थियो राष्ट्रिय अर्थतन्त्रको निर्माण, श्रमिक जनताको हक अधिकार, यो देशको स्वाधीनता, यो देशलाई सुदृढ गर्ने, यहाँको जलस्रोत, प्राकृतिक साधन स्रोत, जनशक्ति नेपाली जनताको हक हितको लागि र राष्ट्रको समृद्धिको लागि परिचालन गर्ने जुन परिकल्पना गरेको थियो, त्यो गरेको भए आज कम्युनिस्ट पार्टी के हुन्थ्यो? आज कुनै पार्टी टिक्न सक्थ्यो? आज जुन स्वतन्त्र भनेर निस्केका छन्, तपाईँ हेर्नुहोस् त, यी ठुला पार्टीहरूका जनविरोधी, भ्रष्ट, राष्ट्रहित विरोधी क्रियाकलापले गर्दाखेरि हेर्नुहोस् त के हुँदैछ आज, कस्ता कस्ता मान्छेहरू आउँदैछन्।
आज भ्रष्टाचारले मुलुक दलदलमा फसेको छ।
त्यस कारण तपाईँ भन्नु, जुन देशको गृहमन्त्री र कानुन मन्त्री भइसकेको व्यक्ति प्रदेशको मान्छे मानव विश्वकर्मा जापानमा अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदाखेरि त्यहाँ गिरफ्तार गरेर जसलाई फर्काइन्छ, नेपालमा आएपछि कारवाही गरिँदैन। अध्यागमनमाबाट 50 लाख रुपियाँ गृह मन्त्रालयमा दैनिक जान्छ भन्ने कुरा हुँदाखेरि कर्मचारीलाई एकछिन सोझे जस्तो गरेर छोडिन्छ, सबै कुरा खोल्ला भन्ने डर, सुन्न, सबै कुरा खोल्ला भन्ने डरले छोडेको त होला नि।
मन्त्रीले छुट पाउँछ, मन्त्रीले छुट पाइरहेछ।
सुन्नु सुन्नु म भन्दैछु, छोड्ला नि। अनि मन्त्रीको सचिवालयमा समेत पहिले यस्तै मुद्दा परेका मान्छे छन् भनेर बाहिर आउँछ, छानबिन गर्न आवश्यक ठानिँदैन, केही छुट हुन्छ। अर्को सामान्य प्रशासन मन्त्री र भूमि सुधार मन्त्रीका काण्डहरू आउँछन्, आएपछि राजीनामा दिए, ऱ्याप्प ट्याप्प भइहाल्यो। अनि मान्छे जब भ्रष्टाचार गरेपछि कुनै व्यक्तिले पद छोड्दामा उन्मुक्ति हुन्छ कानुनमा? त्यहाँ भ्रष्टाचारमा छानबिन हुनु पर्दैन, कारवाही गर्नु पर्दैन। अनि जग्गाको सार्वजनिक जग्गा मिचीको कुरा आउँछ। अनि भूमि सम्बन्धी ऐनमा के कुरा गरिन्छ त भन्दाखेरि हेर्नु, यी कुरा गर्दाखेरि नि एउटा नागरिक भएर, एउटा कम्युनिस्ट पार्टीको त्यति बेलाको सदस्य भएर मलाई धेरै दुःख लाग्छ क्या। अनि नेपालमा गाइने एउटा गीतको मलाई सम्झना हुन्छ, के सोचेँ मैले के भयो अहिले भन्ने एउटा गीत छ नि। अब तपाईँ कल्पना गर्नुहोस्, भूमि सम्बन्धमा जुन कुरा विवाद उठेको छ, चाहे त्यो गिरिबन्धुको कुरा होस्, चाहे त्यो टिकापुरको जग्गाको कुरा होस्, चाहे यहाँ के एउटा दरबारको कुरा विवाद आएको छ नि नुवाकोटको दरबारको कुरा होस्, वा अहिले भर्खरै के लिची क्षेत्र भन्ने आएको छ नि पोखराको, यस्ता कैयौँ सार्वजनिक जग्गाका कुरा आएका छन्। अनि भूमि सम्बन्धी ऐनमा प्रधानमन्त्री केपी ओलीजीले जसरी पनि अध्यादेशबाट हुन्छ कि कसैलाई मन्त्री दिन्छु भनेर फकाएर हुन्छ कि त्यो भूमि सम्बन्धी कानुन नै ल्याउनु हुने। किन त हदबन्दीभन्दा बढ्ताको जग्गा र सार्वजनिक जग्गा कुनै पनि व्यक्तिले बेचेर खान पाउने कानुन ल्याउने। जबकि मैले एकचोटि यही भएर अलिकति भावुक पनि भएर मैले एउटा लेखेँ, राजा महेन्द्रले 2021 सालमा भूमि सुधार ल्याउने हदबन्दी तोक्ने राजाले, जसलाई कम्युनिस्ट पार्टीले सामन्त भन्यो, अनि सामन्तलाई नगिडे सैनिकसँग नभिडे आउँदैन है जनवाद भाषण ठोकेर भनेर झापामा मान्छेलाई काटेर ज्यान मुद्दा लगेर सामना गरेर आउने ओलीजीहरू प्रधानमन्त्री भए बेला अब त्यो राजा महेन्द्रले जुन भूमि असीमित रूपमा राख्न पाइँदैन भनेर जमिनदारी प्रथा उन्मूलन गर्न चालेको पाइला विपरीत अब व्यक्तिलाई अब उसले जुन उद्योग व्यवसाय गर्नको लागि भन्नेको नाममा या अरू विभिन्न नाममा जग्गा राखेको छ त्यो नगर्ने भएर छल्ने भयो नि त मान्छे त। उद्योग भन्ने भए पछि प्लटिङ गरेर खाने भए, भिरकुटी कागज कारखाना त प्लटिङ गर्न खोजिँदैछ, अर्को के कुरा गर्नु, त्यहाँ हेर्नुहोस् त अपराध होइन त्यो भनेपछि। अनि त्यो कानुन ल्याउनलाई हेर्नुहोस् त अहिले ओलीजी लागेको रात दिन उपेन्द्रजीलाई भनेर हुन्छ कि बालुवाटारमा बकाएर हुन्छ कि कसलाई गरेर हुन्छ कि उहाँले त्यो भूमि सम्बन्धी कानुन किन किन मरिहत्ते गरेको बुझिँदैन कुरा।
यो सेटिङ गर्ने र भ्रष्टाचार गर्ने कुरामा नि डाक्टर साहब, सेटिङ गर्ने र भ्रष्टाचार गर्ने कुरामा त मुलुक निकै अग्रभागमा, मैले सुरुमा भनेको थिएँ ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टदेखि लिएर जति यो सङ्घीयताका नाममा भएका लुट, गणतन्त्रको नाममा भएको लुट जसरी आइरहेछ नि बाहिर, यसले मुलुकलाई कता लान खोज्दैछ?
यसले के दे हेर्नुहोस्, हामीले दुःखका साथ भन्नुपर्छ। हेर्नुहोस् पन्तजी, हामीले जे कुरा सोचेर हामीले यत्रो ठुलो परिवर्तन गऱ्यौँ, मान्छेहरूले यत्रो रगत बगाए, जे कल्पना गरेको थियो अहिलेको राजनीतिक नेतृत्वको शीर्ष तहले देशलाई ठिक त्यसको विपरीत दिशातिर धकेलिरहेको छ। त्यहाँ कुनै आदर्श छैन, सिद्धान्त छैन, गन्तव्य छैन र राष्ट्रको हितको कुनै मतलब छैन। त्यहाँ व्यक्तिले पोस्ने लुट्ने कुरा एकदमै जताततै छ। तपाईँ कल्पना गर्नुहुन्छ यो सङ्घीयता प्रणाली, सङ्घीय प्रणालीमा 23 जस्तो छ मैले सम्झेसम्म, 9 मध्य प्रदेशमा, 1 चाहिँ धरानमा। अहिलेसम्म तपाईँको बजेट र नीति तथा कार्यक्रम ल्याएन, अनि कानुन लाग्दैन। अनि जब 23-23वटा स्थानीय तहमा उसले नीति तथा कार्यक्रम बजेट ल्याउँदैन तोकेको समयमा चाहिँ कानुनको उल्लङ्घन को गरेको राज त यो देशमा के जनताले गरेको छ?
यो गणतन्त्र हो, नेता
अनि एउटा मान्छेले चाहिँ सडकमा काहीँ गरेर एउटा चाहिँ फेसबुकमा लेख्यो भने कानुन उल्लङ्घन गरी प्रधानमन्त्री चिच्याउन आउने, मलाई आश्चर्य लाग्छ। अनि यो 23-23वटाले कानुन उल्लङ्घन गर्दा के भयो? राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति हेर्नुहोस्, 3 महिना अगाडि, 1 महिना अगाडि त्यो पदावधि सकिनुभन्दा अगाडि मान्छेलाई म सिफारिस गरिसक्नुपर्ने, चुनाव हारेको मान्छेलाई जो सिफारिसमा त्यो निजलाई नै पछि घुमाएर ल्यायो, त्यो कानुनको कुनै मतलब छैन। विश्वविद्यालयका तपाईँ वार्षिक सभा हेर्नु, सब बालुवाटारमा के हो के हो तपाईँ कल्पना गर्नुहोस्।
हरेक व्यथिति, हरेक व्यथिति, हरेक ठाउँ व्यथिति।
प्राज्ञिक म यो प्राज्ञिक क्षेत्र, मलाई माफ गर्नुहोला प्राज्ञिक क्षेत्रका विद्वान महोदयहरू, तपाईँहरूको प्राज्ञिक स्वतन्त्रता भनेको के हो? प्रधानमन्त्रीको निवासमा गएर सभा गर्ने हो? प्राध्यापन गरेर विद्यार्थीलाई यो देशको स्वतन्त्रता, प्राज्ञिक हक, अनुसन्धान कुनै पार्टीको सिद्धान्तबाट प्रभावित नभएर गरेको अनुसन्धान तपाईँहरू अब कसरी अगाडि बढाउनुहुन्छ? म त के भन्छु भने यो प्रधानमन्त्रीलाई कुलपति बनाउने प्रथा तत्काल अन्त्य गर्नुपर्छ। यो यी प्रधानमन्त्रीहरू यसरी प्राज्ञिक क्षेत्रका प्राध्यापकहरूलाई आफ्नो निवासमा ल्याएर त्यो पनि जति बेला आफूलाई मन लाग्यो। त्रिभुवन विश्वविद्यालयको बैठक पुल उद्घाटन गर्न गएर स्थगित गरियो। पुल उद्घाटन नगर्नुहोस् मैले भन्दिनँ, यो उद्घाटन गर्नेमा ओलीजीको विशेष रुचि हुन्छ, किनभने त्यहाँ नाम टाँस्न पाइन्छ भनेर होइन। पुरा नभएको धरारामा त नाम टाँस्नु भयो उहाँले, कसलाई थाहा छैन र, दुनियाँलाई थाहा छ नि। त्यो भोलिपल्ट उद्घाटन गरे पनि हुन्थ्यो नि पुलको।
तर प्राध्यापकहरू आइसकेका छन् यहाँ बैठकका लागि। त्यसको गरिमा छ त्रिभुवन विश्वविद्यालयको, नेपालको सबभन्दा पहिलो विश्वविद्यालय, म पनि त्यहीँ पढेको हुँ। हेर्नुहोस् त त्यो
अब यो गणतन्त्र सङ्घीयता असफल भएको,
उहाँहरूका व्यवहारले, उहाँहरू यो जुन यो सङ्घीयता गणतन्त्र जे भनेर यो ल्याइएको थियो नि, राष्ट्रिय अर्थतन्त्र बनाउने, संविधानको धारा 5 हेर्नुहोस्, राष्ट्रिय हितको सुरक्षाको कुरा छ, राष्ट्रिय सुन्नु न, राष्ट्रिय अर्थतन्त्र निर्माणको कुरा छ।
त्यो चाहिँ असफल, यिनीहरूको व्यवहारले बर्बाद भयो।
यो व्यवहारबाट उहाँहरूले नै असफल गर्नेतिर धकेलिरहेको देख्छु। म तपाईँको अलिकति अर्थतन्त्रको छोटकरी कुरा गर्छु।
हजुर,
हेर्नुहोस्, अहिले 63% मात्रै पुँजीगत खर्च भएछ, झन्डै 3 खर्बभन्दा अलिकति बढी पुँजीगत खर्च छुट्याइएको थियो। त्यसको 63%भन्दा 2.25 खर्ब जति मात्रै अहिले खर्च भएको छ। नेपालको सार्वजनिक ऋण 26 खर्ब पुगिसक्यो, त्यसको आधाभन्दा बढी विदेशी ऋण छ। सुन्नुहोस् है, अनि ब्याज मात्रै, जुन देशले ब्याज चाहिँ 3 खर्ब तिर्छ ब्याज, त्यसमा ठुलो हिस्सा विदेशीलाई छ। अनि पुँजीगत खर्च कति गर्छ भने 2 खर्ब 24 अरबको हाराहारीमा गर्छ। र एक वर्षमा मात्रै नेपालबाट विदेश पढ्न जाने युवाले अहिलेको पछिल्लो तथ्याङ्क राष्ट्र ब्याङ्कको अनुसार 1 खर्ब झन्डै 25 अर्ब 24 अर्ब कति करोड छ एक वर्षमा विदेश पुँजी लगाएको छ। तपाईँ अनि 12 कक्षा पढेपछि सरकारले नै यस्तो नीति बनाएको छ युवाहरूलाई सबैलाई विदेशतिर धकेल, अनि विप्रेषणको नाममा बाहिरबाट ल्याएको पैसा खाने, आफ्नो कृषिको उर्वर भूमि बाँझो गर्ने, घरहरू भत्किरहेछन् देशभरि, परिवारहरू टुटिरहेछन्, संस्कृति विखण्डित छ। अनि यो यही भनेर ल्यायो हो त यो सङ्घीयता गणतन्त्र, यही हो त? यदि यो हो भने यसलाई असफल पार्ने काममा यी सरकार चलाउनेहरू आफ्नै आफ्नै तरिकाले लागिरहेको देखिन्छ। हेर्नुहोस्, त्यो
त्यसै भएर भन्न थालिएछ लुटतन्त्रमा परिणत भयो।
यो व्यवहारमा त्यही देखिरहेछ।
अब विकल्प खोज्ने बेला भएको,
म त देशले साँच्चीकै शल्यक्रिया खोजिरहेको जस्तो लाग्छ मलाई। म राष्ट्रिय अर्थतन्त्र हेर्छु, परराष्ट्र सम्बन्ध हेर्छु। तपाईँ जुन देशमा राजदूतहरू विभिन्न मुद्दा लागेका मान्छेलाई राजदूत बनाउँछ होला कुनै देशले, कूटनीति कहिल्यै नपढेका, कति त अङ्ग्रेजी भाषा बोल्न नजान्ने एकजना राजदूत त कस्तो सिफारिस गर्यो ओलीजी र देउबाजीले, त्यो एउटा संसदीय सुनवाई छ भने त्यसलाई त खारिज गर्दै हुन्छ। म त्यो भन्छु, जुन ठाउँमा सर्वोच्च अदालतले सुनवाई नगरेका मान्छे पनि संवैधानिक परिषदका के अरे संवैधानिक अङ्गहरूका प्रमुख र सदस्य हुन्छन् भन्ने निर्णय गर्छ, त्यो के काम छ त्यो? मैले संविधान बनाउँदाखेरि त त्यो सम्बन्धित संसदीय सुनवाईले त सुन, संसदीय सुनवाईले त मान्छेको योग्यता हेर्छ, उसको काम हेर्छ, कोही मान्छे गलत कामलाई एकजनालाई अस्वीकार गर्दैन, अनि जे मन लाग्यो थियो त्यसको कुनै त्यो देखाउने दाँतमा त्यसको कुनै औचित्य म देख्दैन अहिले।
बेग्लै सोचिएको थियो।
अब म त्यही सम्झना भनिहाल्छु, एकजना राजदूत त यस्तो सिफारिस गर्यो, त्यो राजदूतसँग केपी ओलीजीले त स्नातक पनि हटाउनु खोज्नु भएको थियो, थाहा पाइराख्नुहोस्। फेरि देशको प्रधानमन्त्री कस्तो हामीले पाएको होला, यो राजदूत स्नातक पनि हटाउनुपर्छ भनेर उहाँले एकचोटि धेरै प्रयास गर्नुभयो, त्यसको ठुलो विरोध भएपछि उहाँले हटाउन सक्नु भएन। अनि एकजना व्यक्तिलाई उहाँको स्नातकको प्रमाणपत्र मागेछ सुनवाई समितिमा, छैन। अनि नभेटेपछि त अस्वीकार गर्नु पर्थ्यो नि। अनि निजको व्यक्तित्व गरिमा जोगाउनुको लागि अनि 2 दिनपछि अब को को छन् शीर्ष नेतामाथि मेल साटगाट गरेर अनि निजले निवेदन दिएछ त्यहाँ, मलाई अब राजदूत हुन इच्छुक नभए हुनाले मेरो सुनवाई गर्नु परेन। यस्तो नाटक तपाईँ हेर्नु, कहाँ झारिँदैछ यो देशलाई, त कल्पना गर्न सकिन्छ? मैले यसो भन्दाखेरि यो होइन होला भन्ने लाग्छ। हेरौँ न, त्यहाँ गएर खोजौँ न, सुनवाई समितिको रेकर्ड हेरौँ, तथ्याङ्क हेरौँ न, के देखिन्छ।
अब डाक्टर साहब हामी अन्तिम समयको अन्तिममा छौँ। तपाईँ अब जस्तो अहिले एकता छ नि, वामदेव गौतम नेकपा एकीकृत समाजवादीमा जानुभयो, तपाईँ नेकपा एमालेको मूल प्रवाहबाट अहिले छुट्टिनुभयो, निकाले। अब तपाईँको सोचाइ यो जागरण अभियान छ, त्यो अभियानलाई चाहिँ अगाडि बढाउने हो कि कतै एकता गर्ने कुरा भइरहेछ?
होइन हेर्नुहोस्, म कुनै पनि व्यक्ति उहाँहरूलाई मेरो शुभकामना छ, मेरो कुनै केपी ओलीजी, माधव नेपाल कसैप्रति मेरो पूर्वाग्रह दुराग्रह के रिस के पनि छैन। मेरा विषयहरू छन्, जस्तो कि हामीले त्यत्रो छलफल गऱ्यौँ नि, सुन्नु न, त्यो हो।
जस्तो त्यो विषयहरू समेट्नुभयो, सम्बोधन गर्नुभयो भने एक हुनसक्छ।
यदि कसैले देशको सर्वोपरिहितलाई ध्यानमा राखेर राष्ट्रलाई एउटा विधिबाट राष्ट्रिय हित अनुकूल आजको प्रति, आज तपाईँ चीन, भारत, जापान, अमेरिका सबै हेर्नुहोस् त, अमेरिका जस्तो त्यत्रो शक्तिशाली देशले अब अमेरिकालाई फेरि धनी बनाऊ भनेर अरू देशमाथि कर लगाएको दिनलाई मुक्ति दिवस भन्यो, त्यत्रो शक्तिशाली देशले।
त्यही त त्यो आधारमा यहाँको मुद्दालाई समेट्ने भयो भने अलि नजिकमा अलिक कोसँग छ भन्न खोजेको।
अब म आउँदैछु त्यसमा, छोटकरीमा भन्छु, म भन्छु, म अहिले मैले कोहीसँग छ भनौँ भन्न सक्दिनँ, तर देशको सर्वोपरितलाई ध्यानमा राखेर राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने, देशको परराष्ट्र नीति सुरक्षा सबै देशको हित अनुकूल अरू देशले जसरी चलाउँछन् त्यस्तो गर्ने कोही अगाडि सर्यो भने ती सबै मेरा मित्र, ती काङ्ग्रेस हुन् कि माओवादी हुन् कि कोही राजासँग निकट भएका थिए कि कोही एमालेमा छन् कि, त्यो जहाँ भए पनि देशको सर्वोपरि हित राख्ने, नेपाल राष्ट्र कोही कहिले कसैको अधीनमा नभएको यो देश चिरकालीनसम्म चाहिँ अकण्टक रहने र त्यो बलियो हुने आजको संसारमा त्यो बाटो कसरी लिन्छ।
हजुर,
मेरो कुनै भारत, चीन, जापान, अमेरिका कसैप्रति दुराग्रह छैन।
सबै खुला। ज्ञानेन्द्रसँग पनि भेटघाट भएको यो विषयमा, यिनी विषयहरूमा।
सुन्नु न, म त कुटनीति शास्त्र, सुन्नु न, अहिले उहाँ व्यक्तिगत कुरा के भयो र, सुन्नु न, यी जुनसुकै देशमा मेरो कसैप्रति मेरो विरोध छैन, तर ती देशले जसरी आफ्नो देशको बारेमा कुरा गर्न पाउँछन्, मैले नेपालको बारेमा कुरा गर्न पाउनुपर्छ।
हजुर,
जसरी उनीहरू स्वतन्त्र स्वाधीन छन्, नेपाल स्वतन्त्र स्वाधीन हुन पाउनुपर्छ, मेरो मान्यता छ। यो कुरा मिल्ने गरी चाहे माधव नेपाल भन्नुहोस्, चाहे ओलीजी भन्नुहोस्, चाहे विद्यादेवी भण्डारी भन्नुहोस्, जोसुकै, चाहे काङ्ग्रेसका नेता भन्नुहोस्, जोसुकै पनि त्यो बाटोमा आयो भने ती सब मेरा मित्र हुन्छन्, ती व्यक्तिहरूसँग मेरो सहकार्य हुन्छ।
विद्या भण्डारी माधव नेपालसँग छलफल पनि भयो नि होइन र?
होइन, माधव नेपालजीसँग त धेरैचोटि कुरा भयो, उहाँसँग मैले धेरै अब 35-37 सालदेखि सङ्गत गरेको होइन, म उहाँलाई अहिले पनि आदरै गर्छु। त्यो मेरो त राजनीतिक विषय नै हो, व्यक्तिगत के छ र।
हजुर,
तर उहाँसँग कतिपय मेरा राष्ट्रिय विषयहरू मैले प्रष्ट भएको पाइनँ, नपाएपछि मैले उहाँलाई समर्थन गर्न सकिनँ।
विद्या भण्डारीसँग पनि छलफल भयो,
विद्या भण्डारीसँग मलाई पार्टीबाट निकाल्नुभन्दा अगाडि भएको थियो, त्यसपछि मेरो भएको छैन।
त्यसपछि भएको छैन।
उहाँसँग पनि मैले मेरा यी राष्ट्रका यिनै कुराहरू गरेँ, उहाँले पनि देशभक्तिपूर्ण कुरा गर्नुहुन्थ्यो मसँग। त्यो
देशभक्तको कुरा उठाएर सङ्घीयता लोकतन्त्र असफल भयो, गणतन्त्र असफल भयो भनेर जसरी केही शक्ति लागेका छन्, त्यो शक्तिसँग पनि तपाईँ कुराकानी त भयो छैन?
छैन, मैले त्यस्तो कुनै कुरा गरेको छैन। अब हेर्नु, मान्छेलाई सामान्य कुनै प्रसङ्गवश भेट हुने कुरा त त्यो त सामान्य कुरा भइहाल्यो, तर जुन अर्थमा तपाईँ गम्भीर रूपमा कसरी जाने, अब यस्तोसँगै यसो गरौँ भन्ने त्यस्तो होइन।
त्यो स्वाभाविक हो।
अब प्रसङ्गवश त यो खुला समाज छ, कसैसँग कहाँ भेट हुन्छ, कसैसँग कहाँ भेट हुन्छ। अब म कुनै पार्टीमा पनि छैन, अब मसँग त जसको पनि भेट हुन सक्ने हो नि।
अलि नजिक चाहिँ माधव नेपालको पार्टीसँग
होइन, नजिकमा टाढा भन्ने कसैसँग छैन, म छैन।
छैन।
मेरो नजिक तीसँग हुन्छ जो यो देशको हितमा आफ्नो स्वार्थलाई त्यागेर अड्छन्, ती सबैसँग म निकट हुन्छु। अब
अहिले भर्खरै कतै पार्टीमा एकीकृत हुने सम्भावना पनि छैन।
छैन,
त्यो एउटा अन्तिममा मैले सोध्न चाहेँ यहाँलाई, तपाईँको यो अभियानसँगको त्यो हिन्दुत्वको अभियान भन्छ नि, हिन्दुत्वको अभियानसँगको साइनो छ कतै के?
होइन, त्यस्तो त्यो यो कुरा प्रश्न पारौँ।
हजुर,
मेरो कुनै हिन्दुत्व बौद्धत्व यस्तो तत्त्व भन्ने छैन। म राजनीति शास्त्रको विद्यार्थी र कानुनको पनि विद्यार्थी भए हुनाले र मैले देश दुनियाँ सब हेरेको, संयुक्त राष्ट्र प्रणाली लगायत ठुल्ठुला देशका सबै अध्ययन गरेको हुनाले कुनै पनि देशको संस्कृति, जीवन प्रणाली, त्यहाँको जनताको रहनसहन, उनीहरूका भाषा, उनीहरूका रीतिथिति ती के हुन् भने देशको नरम शक्तिभित्र पर्छन्। तिनलाई नष्ट गर्दाखेरि कुनै पनि राष्ट्र बाँच्दैन यो संसारमा। अमेरिका राष्ट्रपतिले त बाइबलमाथि हात राखेर शपथ लिन्छन्, हामी त गीतामाथि राखेर लिँदैनौँ नि, हामी त्यति खुला छौँ नि। त्यसकारण यदि तपाईँले हिन्दू धर्मको कुरा गर्नुहुन्छ, बौद्धको कुरा गर्नुहुन्छ, किराँतको मुन्धुमको कुरा गर्नुहुन्छ या विभिन्न नेपालका बहुजाति संस्कृतिको कुरा गर्नुहुन्छ भने यिनीहरू सबैको एकता र हाम्रो मौलिकता, त्यो संस्कृतिको रक्षा हुनुपर्छ। त्यो संस्कृतिलाई मिच्ने, थिच्ने, नष्ट गर्ने काम कसैले गर्यो भने अन्ततः त्यसले देशको स्वाधीनता र स्वतन्त्रता नष्ट गर्ने काम गर्छ। यो अर्थमा हामीले नेपालको संविधानमा सनातन धर्मको, सनातनदेखि चलिआएको धर्म संस्कृतिको रक्षा गरिनेछ भनेर त्यसैले लेखेका हुन् नि त। तर त्यो कुरा त बिर्सिसक्यो अहिलेको शीर्ष नेतृत्वले। अहिले त अब प्रधानमन्त्रीलाई लाग्यो भने उहाँ चाहिँ महादेव चामलिङ हो भनिदिनुहुन्छ। बडा मलाई गजब लाग्छ क्या यसरी कुनै जाति। त्यसो भए तपाईँको खोटाङमा देखिने महादेव चामलिङ जस्तो हो देखिन्छ भने होइन, कैलाश पर्वतमा देखिने त्यसो भए तिब्बतियन कुनै लामा भनिदिनु पर्ला होइन, या तपाईँको बैजनाथ अछाममा देखिनेलाई फेरि कुँवर भनिदिने नि त। त्यसो भए त्यो वरिपरि कुँवर छन्, अझ शाह छन् त्यहाँ नजिकै ठकुरीहरू, अझ दलितहरूको बस्ती त्यहाँ सुनार र दमाईहरू छन्। यो कुनै दमाई होला भनिदिने? यो के हो त? संस्कृतिलाई हेपेको। जसरी उहाँले पृथ्वीनारायण शाहलाई एक सुकाले राज्य बनाउने संविधान पढाएको थियो भनेर उहाँले उडाउनु भयो नि। यस्ता राष्ट्र निर्मातालाई उडाउने, देशको संस्कृतिलाई उडाउने व्यक्तिले देशको नरम शक्तिलाई समाप्त गर्छ, अन्ततः देश नै भड्खालोमा पर्छ। हो, यो अर्थमा म आफ्नो मौलिकता, नेपालको राजनीति, संस्कृति, अर्थतन्त्र त्यो राष्ट्रको मौलिकतामा आधारित हुनुपर्छ भनेर म त्यसैले भन्ने गर्छु।
हुन्छ। यहाँले व्यस्तताको बिच पनि समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो वरिष्ठ राजनीतिज्ञ एवं पूर्व उप प्रधानमन्त्री, मातृभूमि जागरण अभियान नेपालका प्रस्तावक डाक्टर भीम रावल। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।